लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी छाडेका छन्। महतोले आदिवासी जनजातिका अधिकारका लागि वकालत गर्ने बुद्ध छिरिङ मोक्तानसँग मिलेर राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियान घोषणा गरेका छन्। लोसपा त्यागेका नेता राजेन्द्र महतोले वैकल्पिक शक्ति निर्माण गर्ने दावी गरेका छन्। उनले बहुल राष्ट्रिय राज्य स्थापनाको एजेन्डामा सहमत भए आफ्नो पूर्व पार्टी लोसपा पनि यसमा आउन सक्ने समेत बताएका छन्। इलाम 2 र बझाङ 1 मा हुने उपचुनावका लागि चैत 24 गते उम्मेदवारी दर्ता गर्नुपर्ने भएको छ। जसअनुसार फागुन 24 देखि 30 गतेसम्म दल दर्ताको समय तोकिएको छ। लघुवित्तका ऋणीहरू संसद भवन परिसरमा प्रवेश गरेका छन्। संघीय संसद भवनमा सोमबार संसद बैठक चलिरहेका बेला उनीहरूले संसद भवन परिसरमा पुगेर नाराबाजी गरेका हुन्। लघुवित्तका ऋणीहरू संसद भवनमै प्रवेश गर्नुले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ। घटना छानबिनका लागि 3 सदस्यको समिति पनि बनाइएको छ। लघुवित्तका ऋणीहरू संसदभित्रै प्रवेश गरेको विषयमा सभामुख देवराज घिमिरेले चिन्ता जनाएका छन्। घटना लगतै सभामुखले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई फोन गरेर ध्यानाकर्षण समेत गराएका छन्। सत्ता गठबन्धनमा असन्तुष्टि बढिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत छन सोङबीच भेटवार्ता भएको छ। भेटमा दुईबीच राष्ट्र एवं अन्तर्राष्ट्रिय सँगै समसामयिक सन्दर्भमा कुरा भएको छ। आगामी आर्थिक वर्षका लागि सार्वजनिक ऋण भुक्तानीका लागि थप 1 खर्ब रुपैयाँ छुट्याउनु पर्ने भएको छ। आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता संसदमा प्रस्तुत गर्दै अर्थमन्त्रीले यस्तो जानकारी गराएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षमा थप सार्वजनिक संस्थाहरूको निजीकरण गरिने घोषणा गरेका छन्। पछिल्लो समय रुग्ण रहेका सार्वजनिक संस्थानको निजीकरण हुन सकेको छैन भने उल्टै सरकारले नै बन्द उद्योगहरू चलाउन प्रयास गरिरहेको छ। एमाले उठाएको मागका सम्बोधन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 18 गते गर्ने सहमति भएको छ। विवादित मन्त्रीको राजीनामा, दुध किसानको भुक्तानी र मिटर ब्याज पीडितको माग सम्बोधन गर्नुपर्ने माग एमाले राख्दै आएको छ। विवादित मन्त्रीहरूले आफूमाथि उठेका प्रश्नहरूको संसदमा उभिएर जवाफ दिन राजसभा सभापति रवि लामिछानेले माग गरेका छन्। विवादित मन्त्रीहरूलाई सदनमा उभिएर जवाफ दिन केले रोक्यो भन्दै लामिछानेले प्रश्न समेत गरेका छन्। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले टेरामक्स प्रणालीमा आफ्नो कुनै अनियमितता नभएको जिकिर गरेका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बस्नेतले उजुरी पर्दैमा दोषी जसरी व्यवहार गर्न नमिल्ने समेत बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद अवरोध गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज पीडित र दुध उत्पादक किसानको समस्या समाधान नभए संसद अवरोध गर्ने चेतावनी दिएका हुन्। कंग्रेसका महामन्त्री गगन थापाले अख्तियारले डामेका, आयोगले पोलेका र सरकारी जग्गामा आँखा गाडेका झण्डावालाहरूलाई मात्रै नभई सहकारी ठग्ने 2-4 थान नागरिकता राख्ने माथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभामा उनले यस्तो बताएका हुन्। सत्तारूढ दल नेपाली कंग्रेसका सांसद डाक्टर आरजु राणाले दुध किसानको रकम भुक्तानी गर्न सरकारले ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भुक्तानी गर्न कृषि समितिले दिएको निर्देशन कहाँ पुग्यो भनी प्रश्न गरिन्। सांसद असीम शाहले स्मार्ट लाइसेन्सको नाममा भएको चलखेलप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा उनले स्मार्ट लाइसेन्सको नाममा कसले स्मार्ट चलखेल गर्दैछ भनी प्रश्न समेत गरे। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले राष्ट्रिय सभाको अध्यक्ष आफ्नै पार्टीले पाउने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले माओवादी राष्ट्रिय सभा ठूलो दल भएकाले माओवादीबाट अध्यक्ष रहनुपर्ने बताएका हुन्। नेकपा यसले चार दलीय समाजवादी मोर्चामा एमालेलाई पनि ल्याउन संवाद गर्न सकिने बताएको छ। यसका प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार मोर्चालाई बृहत बनाउन प्रयास गर्ने मूलनीति भएकाले एमालेसँग संवाद गरिनेछ। कोशी प्रदेश सभाले एक वर्षमा 20 करोड 54 लाख रुपियाँ खर्चिएको छ। तर यतिका रकम खर्चेको प्रदेशसभाले यस अवधिमा जम्मा 8वटा कानुन निर्माण गरेको छ। कंग्रेस सांसद अर्जुन नरसिंह केसीले एनसेल कर छली सम्बन्धी अध्ययन प्रतिवेदनबारे संसदमा छलफल गर्न माग गरेका छन्। सोमबार संसदमा बोल्दै उनले सेयर बिक्रीको वास्तविकता के हो भन्ने सबै नेपालीले थाहा पाउनुपर्ने समेत बताएका छन्। प्रतिनिधि सभा बैठकले शून्य समयमा बोल्ने सांसदहरूले लघुवित्त, सहकारी र मिटर ब्याज पीडितका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले कानुन कार्यान्वयन गरे सबै समाधान हुने उनीहरूको भनाइ छ। राष्ट्रसभामा विचाराधीन अध्यागमन विधेयक 2076 फिर्ता गरियोस् भन्ने प्रस्ताव राष्ट्रसभाबाट बहुमतले स्वीकृत भई फिर्ता गरिएको छ। जतिसक्दो चाँडो अर्को विधेयक ल्याउने भएकाले विधेयक 2076 फिर्ता लिएको हो। 40 जना सहसचिवहरूको पदस्थापन र सरुवाको निर्णय सहितको फाइल प्रधानमन्त्री कार्यालयमा रोकिएको छ। यही फागुन 6 गतेको मन्त्री परिषद बैठकबाट निर्णय गर्ने भनिए पनि सरुवाको निर्णय भएको छैन। जनमत पार्टीले समानुपातिक सांसद गोमा लाभ सापकोटालाई निष्कासन गरेको छ। जनमतले संसद सचिवालयलाई यसबारे जानकारी दिइसकेको छ। जनता समाजवादी पार्टीले महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजको मस्यौदा तयार गर्न समिति गठन गरेको छ। जसपाले अध्यक्ष उपेन्द्र यादवको संयोजकत्वमा 21 सदस्यीय राजनीतिक प्रतिवेदन मस्यौदा समिति गठन गरेको हो। नेपाल विद्यार्थी संघको पहिलो केन्द्रीय समिति बैठक नै विवादमा परेको छ। तदर्थ समिति विस्तार भएको 6 महिनापछि बस्न लागेको पहिलो बैठक नै विवादमा परेको हो। त्रिवीले अब स्नातक तहलाई 3 वर्षीय बनाउँदै नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले थाले तयारी।
गैर आवासीय नेपाली संघको कार्यालय तत्काल नहटाउन काठमाडौँ महानगरलाई उच्च अदालतले अन्तरिम आदेश दिएको छ। विशेष अदालतले जग्गा जफतको फैसला गरेपछि महानगरले गैर आवासीय नेपाली संघको कार्यालय हटाउन भनेको थियो। सञ्चारकर्मी कृष्ण कडेल विरुद्ध बलात्कार प्रयासको मुद्दा दर्ता गरिएको छ। कडेलकी पूर्व सहकर्मीले सोमबार उनी विरुद्ध बलात्कार प्रयासको मुद्दा दर्ता गरेकी हुन्। बाराको निजगढ नगरपालिका 7 निजगढ बजारमा रोहित वर्कसपमा ग्यास सिलिन्डर पड्किँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले थप 15 दिन समय मागेको छ। सरकारले 15 असोजमा 3 महिना समय दिएर गठन गरेको आयोगले तोकिएको समयमा काम पूरा नगरेपछि पुनः 2 महिना समय थप गरिएको हो। प्रहरीले 14 किलो सुन तस्करी प्रकरणमा जोडिएका प्लेटिनम कलेजका सञ्चालक जीवन कुमार गुरुङलाई पक्राउ गरेको छ। सीआईबीको टोलीले गुरुङलाई काठमाडौँको सामाखुसीबाट पक्राउ गरेको हो। दुग्ध उत्पादक किसानले देशव्यापी आन्दोलन जारी राखेका छन्। आफ्ना मागप्रति सरकार गम्भीर नभएको भन्दै विभिन्न किसान संगठनले आन्दोलन जारी राखेका हुन्। काठमाडौँ महानगरपालिकाले 4वटा अस्पतालको फोहोर सङ्कलन नगर्ने भएको छ। कलङ्की क्षेत्रमा शहीद मेमोरियल अस्पताल, नेपाल नेसनल अस्पताल, चाबहिलका दीर्घायु गुरु अस्पताल र ओम अस्पतालको फोहोर सङ्कलनमा रोक लगाएको हो। एक गिरोहले डलर देखाएर 10 वर्षदेखि ठगी गर्ने गरेको पाइएको छ। नेपाल प्रहरीका अनुसार उनीहरूले बाहिर डलर राख्ने र भित्र त्यही आकारका कागज राखेर डलर साट्ने भनी नेपाली रुपियाँ लिएर लाखौं ठगेको पाइएको हो। बहुउपयोगी जडीबुटी चिराइतोको मूल्य बढेपछि सङ्खुवासभाका किसान उत्साहित भएका छन्। अहिले चिराइतो प्रतिमन 44,000 रुपियाँका दरले कारोबार भइरहेको छ। भारतले नेपालमा उत्पादित प्लाइवुड रोक्ने नीति अघि सारेपछि नेपाली भेनियर व्यवसायी चिन्तित बनेका छन्। भारतले प्लाइवुड निर्यात रोकेमा पूर्वी नेपालको झापा, मोरङ, सुनसरी र इलाममा सञ्चालित उद्योग बन्द हुँदा 60,000ले रोजगारी गुमाउनेछन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले 325 किलो गाँजासहित 2वटा एम्बुलेन्स नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीले धनकुटाको भेडेटार र सशस्त्र प्रहरीले सुनसरीको चतराबाट एम्बुलेन्स नियन्त्रणमा लिएको हो। पर्साको वीरगञ्ज महानगरपालिका 25 बहुअरीबाट सशस्त्र प्रहरीले शंकास्पद बेलबिजक भएको 70 लाख रुपैयाँ बराबरको लत्ता कपडा र ट्रक नियन्त्रणमा लिएको छ। प्रस्तावित सीमा सुरक्षा गुल्म अलौले ट्रकसहित नियन्त्रणमा लिएको हो। अभिनेत्री निशा अधिकारी र क्रिकेटर शरद भेसवाकर बीच अंशबन्डा भएको छ। उनीहरूले डिभोर्स नगरेर अंशबन्डा गरेका हुन्। जिल्ला अदालत काठमाडौँको फैसला अनुसार शरदको सम्पत्तिको 3 भागको 1 भाग निशाले पाउनेछिन्। वरिष्ठ उपाध्यक्षसहित 10 जनाको बहिष्कारबीच एन्फाको साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। साधारण सभामा नेतृत्वको कार्यशैलीप्रति चरम असन्तुष्टि व्यक्त भएका छन्। वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कासहित 10 जनाले एन्फाको साधारण सभा बहिष्कार गरेका छन्। कार्यसमितिले प्रस्तुत गरेको विषयवस्तुमा असहमति जनाउँदै खड्कासहित 2 उपाध्यक्ष र 7 सदस्यले साधारण सभा बहिष्कार गरेका हुन्। एन्फाले आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यालेन्डर अनुसार ए डिभिजन लिग अर्को वर्षको पुस महिनामा हुनेछ। क्यानले नेपाली क्रिकेटरको नयाँ वर्गीकरण सार्वजनिक गरेको छ, जसअनुसार पुरुषतर्फ 30 जना र महिलातर्फ 19 जना क्रिकेटरलाई 4 श्रेणीमा वर्गीकरण गरिएको छ। क्यानले क्रिकेटरको तलब बढायो। ए ग्रेडमा पर्ने पुरुषको मासिक तलब 1 लाख हुँदा ए ग्रेडकै महिलाको 50,000 मात्रै। एसियाली क्रिकेट काउन्सिलले एसिसी पुरुष प्रिमियर कप क्रिकेटको खेल तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार अप्रिल 12 मा नेपालले पहिलो खेलमा मलेसियासँग खेल्नेछ। भारतले एक खेल अघि नै इङ्ल्यान्डसँगको टेस्ट क्रिकेट श्रृङ्खला जितेको छ। चौथो टेस्टमा पाहुना टोलीलाई 5 विकेटले हराउँदै भारतले श्रृङ्खला जितेको हो। इजरायली घेराबन्दीमा रहेको गाजापट्टीमा युद्धविराम गर्ने विषयमा कतार र इजिप्टमा 2 चरणको वार्ता गराउने तयारी भएको छ। वार्तामा इजिप्ट, कतार, अमेरिका र इजरायलका विशेषज्ञहरूको सहभागिता रहने दावी गरिएको छ। प्यालेस्टाइनी सरकारका प्रधानमन्त्री मोहम्मद इस्तेहले सोमबार आफ्नो सरकारको राजीनामा घोषणा गरेका छन्। गाजाको पश्चिम किनारको केही भागमा शासन गर्दै आएको सरकारले राजीनामा घोषणा गरेको हो। र रुससँगको जारी युद्धमा युक्रेनको 31,000 सैनिक मारिएको तथ्याङ्क सार्वजनिक भएको छ। रुसी सैन्य योजनालाई मद्दत गर्ने भएकाले घाइतेको संख्या भने सार्वजनिक नगर्ने बताइएको छ।